म तपाईलाई मूर्तिको पूजा गर्ने केही मूर्ख मानिसहरूको बारेमा कुरा गर्न चाहन्छु। यशैया अगमवक्ताले पद 13मा यो कुरा गरेका छन् र यशैया 44को सिकर्मीले सुत तानेर सिसा कलमले चिन्ह लाउँछ, त्यसले रातो चिल्लो पारेर त्यसको आकार निकाल्छ र पर्कालले त्यसमा चिन्ह लाएर पूजा कोठामा राख्नलाई मानिसको सबै सुन्दरताको रूपमा त्यसको आकार निकाल्छ। त्यो कसरी हुन सक्छ? त्यहाँ एउटै प्रभु हुनुहुन्छ जसले सृष्टि गर्नुभयो र उहाँलाई कुनै पनि व्यक्तित्वद्वारा प्रतिनिधित्व गर्न सकिँदैन। उहाँले हामीलाई स्वर्गभन्दा माथि रहेको चिन्ह बनाउनबाट निषेध गर्नुहुन्छ, तल पृथ्वीमा वा पृथ्वीभन्दा मुनि, जो लाक्षणिक रूपमा प्रेतहरू हुन्। परमेश्वर चाहनुहुन्छ कि तपाईँले आफ्नो मुखको ढोकाबाट यस वचनको साथ उहाँको नजिक जानुहोस्। के अब हामी यो गवाईलाई हेर्न सक्छौँ? तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो बहिनी?
मैले कृत्रिम अङ्ग प्रयोग गरेको थिएँ।
कृत्रिम अङ्ग।
हो।
मैले देखेँ। अब येशूको नाममा यो गर्नुहोस् त। फेरि गर्नुहोस्, फेरि गर्नुहोस्। तपाईँले यो फेरि गर्नुपर्छ। अब उहाँको लागि बाटो छोड्नुहोस् साथीहरू। अब येशूको नाममा राम्रोसँग हिँड्नुहोस्। अब राम्रोसँग हिँड्नुहोस्। राम्रो हुँदै हुनुहुन्छ। यो राम्रो हुँदैछ। सामान्य रूपमा हिँड्नुहोस् बहिनी, राम्रो हुँदैछ। तिनीहरू तपाईँको छेउमै छन्, यदि चाहियो भने उनले समात्नेछन्। एकदम ठिक छ। अब आउनुहोस्, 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 छिट्टो आउनुहोस्, छिट्टो यता आउनुहोस्। बलियो हुनुहोस्, प्रभुलाई महिमा गर्नुहोस्। ठिक छ, ठिक छ, ठिक छ। अब सामान्य रूपमा हिँड्नुहोस्, सामान्य रूपमा हिँड्नुहोस्, सामान्य रूपमा हिँड्नुहोस् बहिनी। अब त्यहाँ जानुहोस्। अब यहाँ आउनुहोस् र दौडिनुहोस्। अब थोरै दौडिनुहोस्। त्यो ठिक छ, दौडिनुहोस् बहिनी, दौडिनुहोस्। ठिक छ। अब के भयो त?
ठिक भए। मलाई धेरै राम्रो भयो, म ठिक छु।
उहाँ राम्रो हुनुभएको छ साथीहरू, साँच्चै यो हुनुहुन्छ। के अब हामी प्रार्थना गरौँ? पिता, मूर्ति पूजाको बाटोबाट मानिसहरूलाई पर लैजानुहोस्। यो प्रभु, यो तपाईँको नजरमा एकदम घिनलाग्दो छ। धेरैजनाले सोच्छन् कि यो सानो कुरा हो, तर यो वास्तवमा मूर्खता हो। पिता, यी मानिसहरू परिवर्तन हुनको लागि यी मानिसहरूलाई सहायता गर्नुहोस्, रूपान्तरण हुनको लागि, नयाँ व्यक्ति हुनको लागि। पिता, म यिनको जीवनमा भएको दुष्टहरूलाई आज्ञा दिँदछु, छोडेर गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन।